त आउनुहोस्, हामी योनाको पुस्तकबाट हामीले निहालिरहेका छौँ। योनालाई परमेश्वरको अनुग्रह भयो, दया भयो, अनि उहाँलाई परमेश्वरले निनवेतिर पठाउनु भएको थिए। तर परमेश्वरको डर अनि भय, परमेश्वर महान हुनुहुन्छ, उनी अन्तर्यामी हुनुहुन्छ। पृथ्वी तलमा भएका हरेक भौतिक कुराहरूदेखि लिएर स्वर्गमा भएका हरेक कुराहरू उहाँमा हुनुहुन्छ भन्ने यस्तो महान परमेश्वरको आज्ञालाई उहाँले उल्लङ्घन गरेको कुरा आज हामी देख्छौँ। आज हामी पनि कति यस्ता छौँ जो परमेश्वरको आज्ञाको विपरीत हामी चलिरहेका हुन्छौँ, परमेश्वरको आज्ञाको बेठिक कामहरू गरिरहेका हुन्छौँ। जसरी आज योनाले यो काम गरे, परमेश्वरले उसलाई भनेको छ तिमी आज निनवेमा जाओ, त्यहाँको मानिसहरूको जीवन बर्बाद भइरहेको छ। परमेश्वरले यसो बर्बादी चाहनुहुन्न, परमेश्वरले बर्बादी कहिले पनि चाहनु, परमेश्वरले एकदमै परमेश्वरको इच्छा अनुसारको मान्छे भएको परमेश्वर चाहनुहुन्छ, परमेश्वरको इच्छा अनुसारको मण्डली भएको परमेश्वर चाहनुहुन्छ, परमेश्वरको इच्छा अनुसारको उहाँहरूको लोक भएको परमेश्वर चाहनुहुन्छ। जसको फलस्वरूप योनालाई यो आदेश आएका थिए। त्यसकारण हामीले परमेश्वरको आदेशलाई गम्भीरपूर्वक लिनुपर्छ है प्रिय हो। परमेश्वरको आदरलाई, आज्ञालाई हामीले अनाज्ञाकारी गर्नु हुँदैन, अनादर गर्नु हुँदैन। परमेश्वरले हामीलाई के भन्नु लाउनुहुन्छ, कुन कुरो भन्नु लाउनुहुन्छ, हामीले यसलाई हृदयबाट नै एक्सेप्ट गरेर सो काम हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी देख्छौँ आज योना के भयो, निनवे जा भन्दाखेरि ऊ भागेर तर्सिसतिर गयो। त्यस कारणले गर्दाखेरि यसको स्थिति कस्तो खडा भयो त्यहाँनिर भन्नुहोस् त। समुद्रमा पनि प्रभु हुनुहुन्छ, समुद्रले पनि परमेश्वरको आज्ञालाई पालन गर्छ। कस्तो महान परमेश्वर हामी पाएका छौँ, कस्तो महान। हामीले खेलाइसीको परमेश्वर पाएका होइन, आकाश पाताल पृथ्वीको हरेक कुराहरूलाई अधीनतामा राख्नु सक्छ हामीले परमेश्वर पाएका छौँ है प्रिय हो। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। मेरो छोरा मेरो छोरी के गर्दैछ, मेरो उपस्थिति किन यिनीहरू भाग्दैछ कि, मेरो उपस्थिति यिनीहरूले थाहा गरेको छैन कि? हरेकको परमेश्वरले जसले प्रभु यीशु मसीहलाई ग्रहण गरे, विश्वास गरे, उहाँको रगतमा पापको क्षमा भए, उहाँको छोराछोरी हो यूहन्ना 1:12 अनुसार। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा त हरेकको नाम उहाँले आफ्नो हत्केलामा लेखेर राखेको छ हाम्रो परमेश्वरले। तपाईँ कहाँ भाग्नु हुँदैछ, कता भाग्नु हुँदैछ, तपाईँ सब प्रभुलाई विदित छ, थाहा छ परमेश्वरलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर योनालाई परमेश्वरले भनेको कुराको अनज्ञाकारी भए। उता कुन जग्गामा जानुपर्ने कुन जग्गामा गएको देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु जस्तो ठुलो कुराहरू केही पनि छैन। उसको कारणले गर्दाखेरि कस्तो डरलाग्दो विपत्ति आयो समुद्रमा, त्यो जहाजमा। हेर्नुहोस्, हाम्रो एकजनाको अनज्ञाकारिताको कारणले गर्दा मण्डलीमा शान्ति आइरहेको हुन्छ, मण्डलीमा दुर्बलताहरू आइरहेको हुन्छ, मण्डली सेटिस्फाइड हुँदैन, तृप्ति हुँदैन, वचनको खोला बग्नु सक्दैन, वचनको धारा बग्नु सक्दैन। के कारणले? हाम्रै अनज्ञाकारिताको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि प्रिय हो, आज योनाले यो अनज्ञाकारी कार्यको गर्दाखेरि के भएछ भनेर भन्दाखेरि त त्यहाँनिर जहाजमा के हुन थाल्यो, पढिदिनुहोस् त त्यसको पछिल्लो भाग। यहाँ पढिदिनुहोस्, एकजना 5 र 4, 5, 6 पढिदिनुहोस् त कसैले।
तर परमप्रभुले समुद्रमा एउटा ठुलो हावा बतास पठाउनुभयो अनि समुद्रमा एउटा ठुलो आँधीबेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो।
हेर्नुहोस् त, परमेश्वरले समुद्रमा कस्तो विपत्ति ल्याइदिइहाल्यो परमेश्वरले।
भनेपछि परमेश्वर हाम्रो कस्तो रहेछ र? तपाईँलाई मैले पाएको परमेश्वर कस्तो रहेछ हेर्नुहोस् है, हृदयमा थाहा गर्नुहोस्। तपाईँ कहाँ भाग्नु हुँदैछ, कता जानु हुँदैछ, सब प्रभुलाई थाहा छ। यहाँ पनि त्यही कुरा आज भन्दछ, आधीलाई परमेश्वरले एकदम तुफानलाई अर्डर दिन्छ है। अब आधी तुफान त हाम्रो प्रभु यीशु मसीहको वचनको आधारमा हामी देख्छौँ, उहाँले शान्त गर्नुभयो, शान्त गर्ने शक्ति छ। अनि आधी र तुफानलाई उल्लाइदिने पनि परमेश्वरमा शक्ति छ। सब कुरो परमेश्वरको अधीनतामा छ। जल थल नभ सब कुराहरू परमेश्वरको अधीनतामा भएको कुरा हो। परमेश्वर उलट पुलट गरिदिनु सक्नुहुन्छ। हाम्रो परमेश्वरमा क्षमता छ, सामर्थ्य छ, शक्ति छ उहाँमा। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता महान परमेश्वरको आज्ञालाई पाइ पाइकन पनि योनाले आज के गरे? अनर्घकारी भयो। निनवे जा भनेर तर्सिसतिर पो उनी गए त। यहाँ हेर्नुहोस् न, त्यसको उसको एकजनाको कारणले विपत्ति आउँछ, यसरी विपत्ति आउँछ, आपत्ति आउँछ, मण्डलीमा मुछिन्छ। कसै एकजनाले पाप गर्यो भने मण्डली मुछिन्छ। तपाईँलाई सोध्नु थाल्छ, फल्नाले त यस्तो गरेछ त, ढिस्काले यस्तो गरेछ एकजना भाइको नाममा, कस्तो बदनाम भयो प्रभुको मण्डली, प्रभुको लोकहरूको कस्तो बदनाम भयो। त्यस कारणले गर्दाखेरि आज हामी हरेक प्रभुको जनहरू, हामी दाजुभाइहरू, हामी सतर्क र सचेत रहनुपर्छ। हामी चाहिँ प्रभुको आज्ञाकारितामा जब हामी आउँछौँ भनेदेखि प्रिय हो, हामीले लाई प्रभुले अगुवाई गरिरहेको हुन्छ। हेर्नुहोस् त, योनालाई परमेश्वरले अगुवाई गरिरहेका थिए, तर पनि उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि यति ठुलो विपत्ति त्यहाँनिर आए। अनि हामी यहाँ देख्दछौँ, अनि यहाँनिर भन्दछ परमेश्वरको वचनमा, अनि 5 पद, तब मल्लाह लोग डरकर अपने अपने देवता के दोहाई देने लगे और जहाज में जो व्यापार की सामग्री थी उसे समुद्र में फेंकने लगे कि जहाज हल्का हो। हेर्नुहोस् त कस्तो राम्रो राम्रो सामानहरू थियो होला, कति त्यहाँनिर आज किम्ती चिजहरू पनि थियो होला त्यहाँनिर, एकदम कति कहाँबाट ल्याएको त्यो जहाजमा लोड गरिरहेका थिए। त्यो सामानहरू त त्यसै थिएन, मफतमा आएको थिएन नि, तर त्यो सामानहरू पनि समुद्रमा फाल्न थाले। आज लोभै नगरिकन, किन अब जहाजलाई हल्का बनाउनु पर्छ। तर ती प्रिय मल्लाहहरूलाई पनि थाहा छैन यो त कहाँबाट आएको, कताबाट आएको विपत्ति थाहा थिएन। प्रत्येकले उनीहरूले पुज्ने कुराहरूलाई उनीहरूले पुजे भज्यो, तर शान्त हुँदैन। तर शान्त गर्ने मान्छे त एकैजना मात्रै रहेछ, त्यो पनि मुलिलो तलामा बसेर भारी निन्द्रामा सुतिरहेको रहेछ। हाम्रो प्रभुको लोकहरू पनि यसरी सुतिरहेका हुन्छ। हामी आत्मिकी सुस्तपनालाई देखाउँछ यो कुरा, आत्मिकी सुस्तपनालाई यो कुरा देखाउँदछ। हामी सुतिरहेका हुन्छौँ, हामीले आत्मिकी सुस्तता हामीमा आएको छ। हामी आत्मिकी, हामी परमेश्वरको जाग्नु चाहिँ परमेश्वरको अनुग्रहमा हामीले परमेश्वरमा जीवित रहनु हो। सुत्नु चाहिँ आज हामीले चाहिँ त्यो कुरालाई देखाउँछ, आत्मिक जीवनमा सुस्तता आएको। प्रभुको लोकहरू छ, प्रभुको लोक आदेश पाइरहेको छ, तर उसलाई केही छैन। परमेश्वरको आदेशलाई पनि उल्लङ्घन गरेर आफ्नो गोजीबाट भाडा तिरेर, हेर्नुहोस् है, उसलाई त भयो भयो, उसको पैसा पनि गइरहेको हुन्छ। हामीले यसो उसमा हामीले खर्च गरिरहेका हुन्छौँ यसरी। उसले खर्च गरेर त परमेश्वर जानुभएको जग्गामा चाहिँ नगएर उसले भाडा तिरेर तार्ससतिर पो गए। हामीले जानेनौँ भने हाम्रो पैसा रुपियाँदेखि लिएर हाम्रो आत्मिक जीवन पनि बर्बाद भएर जान सक्छ। यदि परमेश्वरको आज्ञालाई हामीले यदि उल्लङ्घन गऱ्यौँ भनेदेखि, परमेश्वरको आज्ञालाई हामीले मानेनौँ भनेदेखि उसमा मात्रै विपत्ति आउँदैन, तर जहाजमा भएका सबै लोकहरूमाथि आपत्ति विपत्ति, उनीहरू डराए थरथराए, आदि त शान्त हुनै माग्दैन अरे, हुँदै हुँदैन। किन? एउटा परमेश्वरको आवाज त्यहाँ चाहिन्छ।
परमेश्वरले त्यसलाई रोक्नुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले ल्याएको कुरालाई थाम्नु कसैले सक्दैन, कसैले सक्दैन। थाम्नुको निम्ति परमेश्वर स्वयंले थाम्नु सक्नुहुन्छ। त्यस कुरोलाई गर्दाखेरि यहाँनिर हामी देख्दछौँ मल्लाहले बहुत कोसिस गरेर पनि सकेन। तर यसो हेर्दा त योना त तल्लो तलामा भारी निन्द्रामा परिरहेको कुराहरू देख्दछौँ। त्यो कहाँ छ पढिदिनुहोस् त, 6 पद हेरिदिनुहोस् त, 6 पद कसैले पढ्यो भाइहरूले छिटो छिटो।
तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुते र गहिरो निन्द्रामा परेका थिए।
अनि
तब जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
आयो।
उठ, आफ्नो ईश्वरलाई पुकार, हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ।
अच्छा, हेर्नुहोस् त, सुतवा नाम पाएछ उसले, सुती पो रहेको रहेछ। एकदमै केही इन्तु न चिन्तु भएको जीवन, परमेश्वरको आगमनसँग एकदम कुनै प्रकारको इन्तु न चिन्तु। परमेश्वर आउनुहुन्छ जसको कुनै चिन्तै छैन, फिक्री छैन, त्यसको त्यस्तै जीवन हो। इन्तु न चिन्तु भएर बसिरहेको अवस्थामा योना थियो है प्रिय। हामी पनि कतै आत्मिक जीवनमा इन्तु न चिन्तु भएका छौँ भनेदेखि परमेश्वरको वचन तपाईँहरूसँग बात गरेका हौँ। परमेश्वरले हामीलाई के को लागि बोलाएको छ, हाम्रो लागि कहाँ हामीलाई परमेश्वरले बोलाएको छ, प्रभु यीशु मसीहसँगको हाम्रो सम्बन्ध कस्तो छ, प्रभु यीशु मसीहको सम्पर्क हाम्रो कस्तो छ। बोलाउनेवाला त जागिरहेको छ प्रभुले त, हरेकलाई जान्नुहुन्छ, कोही पनि उहाँको दृष्टिबाट भाग्नु सक्दैन है प्रिय हो। योना पनि परमेश्वरको दृष्टिबाट भाग्नु सकेन, भाग्नु चाहे तर भाग्नै सकेन। तब के हुन्छ यहाँनिर अब आउनुहोस्, यहाँनिर अब के भन्दो रहेछ परमेश्वरको वचनले, 7 पद पढिदिनुहोस् त। अब चिठी त्यति बेलाको समय चिठी हालेर हेर्थ्यो, हेर्नुहोस् 7 पद पढिदिनुहोस्।
अनि तिनीहरू हरेकले एक अर्कालाई भने, आऊ हामी चिट्ठाहरू हालौँ, कसको कारणले हामीमाथि यो विपत्ति आइपरेछ सो पत्ता लगाउँ।
लु पत्ता लगाऊ भनेर उनीहरूले पत्ता लगाउनु थाले प्रिय। अनि के भयो एकैचोटि अब हामी 3 अध्याय हेर्छौँ हामी यहाँनिर। तब यहाँनिर भन्दछ 3 अध्यायको 1 देखि 2 पद पढिदिनुहोस् त, 1 र 2, एकैचोटि 3।
अनि दोस्रोपल्ट परमप्रभुको यसो भन्ने वचन योना कहाँ आयो,
फेरि आयो।
उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर।
अब सेकेन्ड टाइम त्यसको बिचको हिस्ट्री छ, त्यसको बिचको कथा चाहिँ मैले तपाईँहरूलाई भनिनँ, त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ। लास्टमा उठाएर के गर्छ त्यसलाई मुखस्थ म तपाईँहरूलाई भन्छु, वचन देखाउँदैन। त्यो योनालाई उठाएर समुद्रमा हालिदिन्छ। तर परमेश्वरले चाहेको मान्छेलाई कहिले पनि परमेश्वरले नाश पार्नु चाहिँ हुन्न। तपाईँको प्रभु यीशु मसीहको रगतले तपाईँलाई छाप लगाएको छ भने तपाईँलाई कुनै पनि क्षेत्रमा तपाईँलाई परमेश्वरले नाश गर्नुहुन्न। तपाईँलाई फर्केर बरु तपाईँ कति पापमा यदि डुब्नुभयो भनेदेखि, तपाईँ अपराधमा डुब्नुभयो भनेदेखि परमेश्वरले तपाईँ फर्किने बाटो हेरि नै रहेको हुन्छ। र आमाले भन्दा बढ्ता प्रेम हाम्रो प्रभु ख्रिस्टले हामीलाई गर्नुहुन्छ। त्यस कारणले गर्दा बाइबलमा हामीले धेरैवटा उदाहरणहरू देख्छौँ। दुईजना पुत्रहरू, आज उनीहरूको कथाहरू हामी देख्छौँ, उडौ पुत्रको कथा हामी देख्छौँ। सो हामी हेरिरहँदैनौँ। पिताले बाटो हेरिरहेको छ, हाम्रो प्रभुले बाटो हेरिरहेको हुन्छ। सबैलाई पश्चाताप गरोस्, प्रभुमा फर्कोस् भन्ने उहाँको चाहना छ।
त्यस कारणले गर्दाखेरि हाम्रो प्रभुले पनि आज हाम्रो निम्ति बाटो हेरिरहनु भएको छ। यदि कोही पनि त्यो योना जस्तो बाटो बिराएर कहीँ कतै तपाईँहरू जानुभएको छ भनेदेखि परमेश्वरले यो आह्वान तपाईँलाई गर्छ, वचनको आधारमा तपाईँलाई फर्किने आदेश प्रभुले दिनुहुन्छ। यस कारण गर्दाखेरि आज प्रिय हो, आज हामीले देख्छौँ योना कसरी आज फेरि मगरमच्छलाई चाहिँ परमेश्वरले आज्ञा दिन्छ होइन, जा मेरो छोरालाई गएर तैँले ओभानो जग्गामा गएर उडेल्दे, निकाल्दे। योनाको अनुभव हेर्नुहोस् न, लालै वेल माछा, परमेश्वरको त्यो माछाले पनि परमेश्वरको अर्डरलाई फलो गर्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर कस्तो परमेश्वर रहेछ, सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वदर्शी परमेश्वर, अन्तर्यामी परमेश्वर हो। तपाईभित्र के छ परमेश्वर जान्नुहुन्छ, म भित्र के छ परमेश्वर जान्नुहुन्छ। अनि परमेश्वरले आज व्हेल माछालाई अर्डर दिए, तैँले योनालाई निलिदे। साँच्चै नै योना उसको पेटभित्र खर्लप्पै बस्छ है। त्यहाँको विवरण योनाले दिएको छ नि, कस्तो थियो होला, रालै राबी कस्तो हुन्छ होला। र पनि मगरमच्छले केही पनि काराकुडुक फक्कै खाएन। हेर्नुहोस् है, एउटा माछाले परमेश्वर अर्डरलाई फलो गर्छ भनेपछि हामी मान्छे जाति चाहिँ परमेश्वर उहाँको प्रतिरूपभित्र बनाएको हो। उहाँको प्रतिरूपबाट बनिएको मान्छे जाति पनि हामीले प्रभुलाई अनादर गऱ्यो भने, अनाज्ञाकारी भयो भने प्रभु कति दुखित हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले यहाँ हामी देख्दछौँ। अनि जब योना फेरि त्यहाँबाट फर्काएर फेरि ल्याउनु भयो, मौका दिन्छ है प्रभुले, मौका दिएको यो फेरि पनि उसलाई स्ट्यान्ड हुनुको लागि मौका पायो योनाले। अनि प्रभुले 3 अध्यायको यहाँ 1-2 पदहरूमा भन्दछ, उठकर उस बड़े नगर निनवे को जा और जो बातें मैं तुझसे कहूँगा उसमें प्रचार कर। तब योना यहोवा के वचन के अनुसार निनवे को गया। निनवे को एक बहुत बड़ा नगर था और 3 दिन का यात्रा था। योना ने नगर में प्रवेश करके एक दिन के यात्रा पूरी की। हाँ, एक दिन को यात्रा पूरी की। त्यहाँदेखि उसले प्रचार गर्नु थाल्यो। निनवेमा ठक्कै पुगिसक्यो, 3 दिनको यात्रा छ। 3 दिनभित्र मात्रै त्यो के अरे जग्गालाई कम्प्लिट गर्नु सक्छ। एकै दिनको यात्रामा निनवेमा प्रवेश गरेपछि उसले प्रचार गर्नु थाल्यो, अब परमेश्वरको अर्डरलाई फलो गर्नु थाल्यो, मान्नु थाल्यो। तब के गर्छ यहाँ हेर्नुहोस् त, सुन्नुहोस् त। परमेश्वरको आज्ञालाई पालन गर्यो भने चाहिँ यहाँ के हुँदो रहेछ यहाँनिर भाइ 5 देखि पढ त तल।
तब निनवेको मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे। अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे,
अनि 6 पद,
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
8 पद।
अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निनवेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाईबस्तु, न भेडा बाख्रा कसैले कुनै चिज नचाखुन्। तिनीहरूले न त खाउन् न त पानी पिउन्।
हेर्नुहोस् त, जब उनले एक दिनको प्रचार जब गरिसक्दाखेरि राजासम्म आफ्नो सिंहासनलाई छोडेर परमेश्वरसँग कस्तो डराउने मान्छेहरू रहेछ उहाँको, त्यहाँको मान्छेहरू। निनवेको मान्छेहरू त भुलमा परेको रहेछ नि, उनीहरू दुर्बलतामा आएको रहेछ, कमजोरतामा आएको रहेछ। यिनीहरूको वास्तविकता रूपलाई देखेर परमेश्वरले त्यो जग्गामा पठाएको योनालाई। त्यहाँ त्यस जग्गाको मान्छेहरूको दुरवस्थालाई देखेर, उनीहरूको आत्मिक जीवनलाई भत्ताभुङ्ग देखेर, परमेश्वरको डर भन्ने कुरा उनीहरूमा नभएको कारणले गर्दा परमेश्वरले एउटा योग्य व्यक्ति योनालाई त्यहाँ पठाएको हुँदो रहेछ, ताकि यिनीहरू रिपेन्ट गरोस्, यिनीहरू त्यो दुर्बलताबाट फर्कोस्। प्रभु चाहना राख्नुहुन्न कि कोही पनि नाश भएको प्रभु देख्न चाहनुहुन्न।
त्यसकारण प्रभुले बचाउनु चाहनुहुन्छ हामीलाई, हामी प्रत्येकलाई बचाउनु चाहनुहुन्छ, एकजना पनि नाश नहोस्, कोही पनि नाश नहोस्, परमेश्वरको यो चाहना छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले आज हामी देख्छौँ त्यस जग्गाको मानिसहरू यति योनाको त्यो प्रचारलाई सुनिकन उनीहरू मन फर्काउँछ। यहाँसम्म कि उनीहरूले आफ्नो भएको पाल्तु पशुहरू समेत सबैलाई त्यहाँनिर उपवास राखिदिन्छ। परमेश्वरले मन फर्काउने समय चाहिँ यस्तो हो, पशु समेतले मन यहाँनिर उपवास बसेको छ। यो अर्डर आउँछ, यो अर्डरलाई सबैले फलो गरिरहेको छ यहाँनिर। अनि परमेश्वरको डर अनि भयमा भएर उनीहरूले के गर्छ? रिपेन्ट गर्छ, पश्चाताप हुन्छ। हामीले एकदम परमेश्वरको दृष्टिमा गल्ती गरिरहेका रहेछौँ, हामीले पाप गरिरहेका रहेछौँ, जसको परमेश्वरले आज यो आवाजद्वारा एउटा प्रभुको दास भविष्यवक्ता, जसको भविष्यवाणीको कारणले गर्दाखेरि निनवे यति दिनमा यो नाश भएर जान्छ भनेको मात्रै भनेको थियो, सबैले मन फर्काउँछ। त्यस कारणले गर्दा परमेश्वरको आवाज जब हामीले सुन्छौँ, हाम्रो मनलाई कठोर गर्नुहुन्न, हाम्रो मनलाई हल्का गर्नुको निम्ति परमेश्वरको चरणमा हामी जानुपर्छ। तब के भयो त यहाँ हेर्नुहोस् त, मुनि 10 पद पढ्थ्यो त भाइ एकैचोटि।
अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आआफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो।
उनीहरू दुष्ट कामबाट फर्कियो र परमेश्वर आफ्नो मन बदलिने भयो। तपाईँ र म छ परमेश्वरलाई को हृदयलाई छुनुको लागि टच गर्नु, प्रभुको हृदय कोमल बनाउनु, प्रभुको हृदय कठोर बनाउनु तपाईँ र म माथि यो कुरा छ। त्यहाँनिर योनाले जब प्रचार गरेपछि सबैजना मन फर्काएको कारणले गर्दा परमेश्वरले त्यो जग्गामा विपत्ति ल्याउनु भएन। हामीले विपत्ति रोक्न सक्छौँ, आपत्ति रोक्न सक्छौँ, रोग कष्टलाई रोक्न सक्छौँ, कति किसिमको शत्रुको षड्यन्त्रहरूलाई पनि हामी रोक्न सक्छौँ है। त्यस्तो क्षमता चाहिँ तपाईँहरूमा हामीलाई परमेश्वरले दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीलाई यो कुरा आज देख्छौँ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ हुँदैन। हामीले परमेश्वरले आज्ञा दिएको आज्ञालाई चाहिँ हामीले शिरोपर गरेर पुरा गर्नुपर्छ। आज देख्छौँ त हामी उत्पत्तिको पुस्तकमा हाम्रो आधा पिता आधा मातालाई हामी देख्छौँ त, परमेश्वरले जो आज्ञा गरेको थियो, यो फल तिमीले नखानु, भला बुराको फल तिमीले नखानु भनेर भनेको थियो। तर परमेश्वरको आज्ञालाई उनीहरूले माने नमानेको कारणले गर्दा के भयो? परमेश्वरको श्राप उनीहरूमाथि आयो। त्यसकारण आज्ञा पालनमा थियो त त्यो कुरा हामी हेरिरहँदैनौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 5-6 पढ्दाखेरि तपाईँहरूले भेटाइहाल्नुहुन्छ त्यस जग्गामा। उत्पत्तिको पुस्तक तर पनि पढिदिनुहोस् न एकपल्ट। उत्पत्तिको पुस्तक 3 अध्याय आउनुहोस् त, 3 अध्याय लु पढिदिनुहोस् कसैले, 5 र 6 पढिदिनुहोस् त भाइ।
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए।
अच्छा हेर्नुहोस् त, कसले अर्डर दिएछ त्यति बेला? शत्रुले हामीलाई विपदमा हाल्दै फेरि शत्रु डरलाग्दो छ, दुष्टले आजै पनि राज गरिरहेको छ नि। हाम्रो आत्मिक जीवनलाई पतित बनाउनुको निम्ति, पतन बनाउनुको निम्ति दुष्ट हाम्रो पछि लागिरहेको हुन्छ। हामीले दाजुभाइहरूको जीवनमा जुन प्रकारको एट्र्याक्सनहरू हुन्छ, जुन प्रकारको स्थितिहरू हुन्छ, दुष्टले ल्याइदिइरहेको हुन्छ। भुल गरेर पनि हामी त्यसमा हामीले आफ्नो कदम बढाउनु हुँदैन, यो होसियारी हुनुपर्छ। आदम र हवालाई परमेश्वरले सतर्क गराएका थिए, सतर्क नगरेको भए त एउटा आज्ञा आएको थियो, परमेश्वरको आज्ञा आएको थियो त, तिमीले यो सब फलहरू खान सक्छौ, भला बुढाको फल तिमीले नखानु।
जहाँ चाहिँ शत्रुले बास गरेका थिए। सुरुदेखि नै ऊ ढाँट गरेर ढाँट छल गर्ने हो, ढाँट्यो उसलाई, ढाँट्यो। ढाँटमा त प्रभुको जनहरू परिहाले, हवा परिहाल्यो, हवा बहकिहाल्यो त्यहाँनिर, जसको फलस्वरूप यो फल त अति मिठो राम्रो छ, परमेश्वरको तिमीले चिनेछौ, तिम्रो आँखा खोलिनेछ भन्दाखेरि त साँच्चै नै त्यो फल टिपेर खायो, आफू त खायो खायो, आदमलाई पनि दियो। आदमले पनि एकदम उसले दिएको भनेर खाइदिइहाल्यो। अन्त यो आज्ञा के उल्लङ्घन भएन त प्रिय हो? परमेश्वरको आज्ञा उल्लङ्घन भएन? उल्लङ्घन हुँदाखेरि नै पापले जन्म लिन्छ। परमेश्वरको आज्ञा जब उल्लङ्घन हुन्छ तब पापले जन्म लिन्छ। मण्डलीमा पनि त्यही हो। मनमा परमेश्वरको आज्ञा यदि उल्लङ्घन गर्दैछौँ भनेदेखि परमेश्वरको दासहरूको लागि हामीले यति विघ्न प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरको दास पनि एउटा मान्छे मात्र हो, भुल गर्नु सक्छ, बेठिक काम गर्नु सक्छ, परमेश्वरको अनाज्ञाकारिताको कुराहरू गर्नु सक्छ, जसको फलस्वरूप मण्डली दुर्बलतामा डुबिरहेको हुन्छ, कमजोरतामा। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रभुको दासहरूको लागि हामीले बहुत प्रार्थना गरिदिनुपर्छ, ताकि यो आज्ञाकारिता भन्ने कुरा मण्डलीमा जो परमेश्वरले दिनुहुन्छ, परमेश्वरको वचनको आधारमा जुन कुराहरू आउँदछ त्यो कुरोहरू भित्र त्यसको ट्र्याकमा भएर आज हामीले सेवकाई गर्नुपर्छ। सेवकाई गर्नु पायो भन्दा हामी जताभावी हामीले गर्नु पनि सक्दैनौँ। त्यस कारणले गर्दा अहिले हामीले यो ब्रदर्स ग्यादरिङ कसरी हामीले सुरु गऱ्यौँ? ब्रदर्स ग्यादरिङको हामीले महिना महिनामा एक एकचोटि हामी ग्रुपको प्रार्थना हुन्छ। साथै अब ब्रदर्स ग्यादरिङ हामी सकेर फेरि पनि हामी प्रार्थनामा एकछिन बस्छौँ। अहिलेसम्म हामीले त्यसरी गर्दै गर्दै आइरहेका छौँ है। यो ब्रदर्स ग्यादरिङको जब विषयमा छोटकरी भन्नुपर्दाखेरि चाहिँ यस तुच्छ पनि पहिला हाम्रो दाजुहरू हुनुहुन्थ्यो। हाम्रो दाजु तिमोथी, आनन्द सर, शेर्पा सर हुनुहुन्थ्यो। तिनजना प्रभुको दासहरू थियो। उहाँले यो ब्रदर्स ग्यादरिङलाई सञ्चालन गर्नुहुन्थ्यो। त्यति बेला म पनि भर्खर भर्खर प्रभुमा बढ्दै गरेको, म पनि यसो ब्रदर्स ग्यादरिङतिर जानु थालेँ। ब्रदर्स ग्यादरिङको ठुलो एउटा महत्त्व छ। म जानु थालेँ। जाँदा जाँदा दाजुहरूले यसो मलाई कोही बेला यसो गवाई दिनु लाउँथ्यो। यसो गर्दा गर्दा गर्दै गवाई अलिकति दिन थालेँ। गवाई दिँदा थाल्दा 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 अलिकति वचनको अभिभारहरू पनि दाजुले सुम्पिनु थाल्यो। अनि आज ब्रदर्स ग्यादरिङबाट नै आज मैले यसरी परमेश्वरको वचनको लागि यसरी म अघि रोक्न पाएको छु। ब्रदर्स ग्यादरिङ नै हो मेरो मुख्य मलाई स्ट्यान्ड गर्ने। त्यस कारण ब्रदर्स ग्यादरिङ दाजुभाइहरूको माझमा बडो इम्पोर्टेन्ट कुरा छ। दाजुभाइहरूको माझ एकपल्ट मैले टिस्टामा यहाँ सेवामा आउँदा पनि भनेको पनि थिएँ होला, होइन भाइहरू, ब्रदर्स ग्यादरिङ तपाईँहरूको हुन्छ भनेर सोधेको पनि थिएँ होला मैले यहाँ टिस्टामा आउँदाखेरि। यस कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ ब्रदर्स ग्यादरिङको अभिभारहरू पछाडि दाजुहरूले त अब उहाँहरू त एल्डरहरू भएर जानुभयो। आज शेर्पा सर त हुनुहुन्न, उहाँ त अब प्रभुले उठाउनु भयो। तिमोथी दाजु एल्डर भएर बसिरहेछ, आनन्द सरहरू एल्डर भएर बसिरहेछ। अनि यसो दाजुहरूले यो अभिभार चाहिँ हामीलाई सुम्पिनु भयो। ब्रदर्स ग्यादरिङ धेरै भयो ग्याप भएको। पछाडि हामी भाइ अनि हामी सल्लाह गऱ्यौँ, हाम्रो भाइ एरोन सल्लाह गरेर हामी यसरी अब ब्रदर्स ग्यादरिङहरू राख्ने यसरी अब जमर्को हामी तिनजनाले यसरी भाइ र म पहिला गयौँ, बातचित भयो पेमा मामासँग, उहाँले हामीलाई एलसदाईमा बोलाउनु भयो। अनि हामी गयौँ। हामी त्यहाँनिर बातचित सरसल्लाह हुँदाखेरि हामी दुईजना प्रार्थना गरिदिनु भयो अङ्कल मामाहरूले। अनि हाम्रो भाइ एरोनलाई पनि उहाँले हाम्रो माझ हामीसँग यो सेवाकाई गर्ने यो अवकाश भाइले पनि पाउन सके अनि पाइरहेको छ। हामी मिलेर गरिरहेका छौँ। अनि मामाले नै प्रार्थना गरेर यो सेवाकाईको अभिभार हामीलाई सुम्पिनु भएको हो। हामीले आफैले खुसी भएर गरेको होइन है प्रिय हो, प्रभुको दासहरूले हामीलाई एकदम प्रार्थना गरिरहेको छ। अनि प्रथमचोटि हामी है भाइ हाम्रो ब्रदर्स ग्यादरिङको सेवकाई हुँदाखेरि हाम्रो एल्डर पेमा मामालाई नै प्रयोगमा ल्याएका थियौँ हामीले। मामाबाट नै अब यो सेवकाई सुरु हुनुपर्छ। मामाले वचनको सकि नसकी भए पनि, कमजोर दुर्बल भए पनि मामाले वचन ल्याइदिनु भएको थियो।
त्यहाँदेखि यो वचन आज यो ब्रदर्स ग्यादरिङ सुरुबुरु भइरहेको छ। त्यसकारण हाम्रो दाजुभाइले इन्करेज हुनुपर्छ यसबाट। हाम्रो दाजुभाइले नै भोलि सेवा गर्नुपर्छ। आज हामी सेवाकाई गर्ने भूमिकाहरू जब उत्पत्तिको पुस्तकहरू देख्दाखेरि हामी प्रथम परमेश्वरले प्रभुको दाजुभाइलाई नै यो सेवाकाई सुम्पेको छ। योना पनि दाजुभाइ नै हो, हैन? त्यस कारणले गर्दा हाम्रो ठुलो त दायित्व रहेछ ब्रदर्सहरूको। यदि ब्रदर्स ज्ञानी भएन भनेदेखि त हाम्रो भाइहरू तयारी हुनु सक्दैन रहेछ। ब्रदर्स ज्ञानी त भाइहरू वचनको सेवाकाई भाइहरूले लिँदैन नै गर्दैन। ब्रदर्स ज्ञानी सबै तपाईँले गर्नु हुँदैछ भने भाइहरूमा कसैजना उठाउनु, जवान भाइहरू उठ्दै जानुपर्छ, सानो सानो सेयरिङहरू गर्नुपर्छ, गवाईहरू सेयरिङ गर्नुपर्छ। यसरी आज एउटा तिख्रिने कारण हुन्छ। तपाईँलाई कुनै पनि जग्गा जाँदाखेरि भाइ तपाईँ त फल्ना मण्डलीबाट आउनुभएको रहेछ, थोरै सेयर गरिदिनुहोस्, तपाईँ ठक्क उठ्न सक्छ। तर तपाईँले सिकेकै छैन, वचनै खोजेको छैन भनेदेखि तपाईँलाई त आपत पर्छ। मलाई पनि एकपल्ट यस्तै यस्तै भएको भन्छ त ठट्टै, लु तपाईँ त फल्ना मण्डली, हाम्रो मण्डली नै भन्छ, तपाईँ त एलसदाई मण्डलीबाट आउनुभएको रहेछ, यसो सानो सेयर गरिदिनुहोस्। अब प्रभुको त्यति बेला मैले थोरै समय मागेर मैले प्रार्थना गरेँ, प्रार्थना गरेर वचन हेरेँ, अनि त्यहाँनिर संक्षेपमा भए पनि मैले वचन ल्याउन सकेँ। यसरी हुन्छ त प्रभु। यस कारण गर्दा हाम्रो दाजुभाइलाई चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, यो सेवकाई दाजुभाइले सिक्नुपर्छ परमेश्वर वचन सेयर गर्नुको निम्ति, गवाही दिनको निम्ति, विभिन्न जग्गामा गएर प्रभुको सेवकाई गर्नुको निम्ति दाजुभाइलाई प्रभुले भन्यो। हामी सबै कुरा गर्छौँ। परमेश्वरले पहिला कसलाई बोलाए? अब्राहमलाई बोलाए। परमेश्वरले हे अब्राहम, हे अब्राहम को हो? दाजुभाइहरूको दिदीबहिनी हो? दाजुभाइहरू, दाजुभाइलाई नै प्रयोग गर्छ। हाम्रो प्रभु यीशु मसीहको समयमा पनि 12 जना चेलाहरू को थिए भन्नुहोस् त? दिदीबहिनीहरू होइन नि प्रिय, दाजुभाइहरू सबैजना 12 जना चेलाहरू थिए, दाजुभाइ नै हो। त्यस कारण दाजुभाइलाई नै यो आज मण्डलीको अभिभार सुम्पेको छ है प्रिय, यो मण्डलीको अभिभार सुम्पेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले एउटा जिउँदो कलिसिया परमेश्वरले चाहनुहुन्छ, न धुरी न दागको, इफिसीको पुस्तकको आधारमा। त्यस कारणले गर्दाखेरि ब्रदर्स ग्यादरिङको यो सेवकाई कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ आज हामीले बुझेको छौँ, बुझ्नुपर्छ। हरेक मण्डलीका प्रभुको जनहरूले यो कुरालाई बुझ्नुपर्छ। ब्रदर्स ग्यादरिङ किन इम्पोर्टेन्ट छ? यदि तपाईँले ब्रदर्सहरूलाई अहिले प्रयोगमा ल्याउनु भएन भनेदेखि ब्रदर्सहरूले कुनै पनि ठाउँमा गएर उनीहरूले सेवाकाई गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ भाइ नै अति नै इम्पोर्टेन्ट कुरा छ यहाँनिर बताएको छ। त्यस कारणले गर्दा हामी यहाँ देख्दछौँ आज विशेष आज्ञाकारिता भन्ने कुरा चाहिँ मैले विशेष फोकस चाहिँ मैले आज्ञाकारिता, जुन आज्ञा चाहिँ परमेश्वरले दिनुहुन्छ, हवा र आदमले पनि नमानेको कारणले गर्दा पाप जगतमा आयो, पापको कारणले गर्दा मृत्यु जगतमा आए। अब योनाले पनि आज्ञा नमानेको कारणले गर्दाखेरि कस्तो विपत्ति आयो त्यहाँ। जब योनाले आज्ञा पालन गरे त तब के भयो? राजा समेत त्यहाँका सब प्रजाहरूले, इभन त्यहाँनिर पशु प्राणीहरूले पनि पश्चाताप गरे। तब परमेश्वरको अनुग्रह त्यो निनवेमाथि भयो। यसकारण हामीले गरेको सेवाकाईद्वारा, हामीले गरेको आज्ञाकारिताको कारणले गर्दा परमेश्वरको हृदयलाई छोइदिनु सक्छ। योनाको आज्ञाकारिताले गर्दाखेरि परमेश्वरको हृदयलाई प्रभुले छोइदिनु भयो। निनवेलाई परमेश्वर यो लोकहरूले चाहिँ पुरा पश्चातापी भएको कारणले गर्दा निनवेमा कहिले पनि नाश गर्नु भएन परमेश्वरले। त्यस कारणले गर्दाखेरि हामी नाश गराउने पनि हामी नै हौँ, विपत्ति ल्याउने पनि हामी नै हौँ, अनि यसको सुरक्षा गर्ने पनि हामी नै छ। हामीमाथि डिपेन्ड छ यो। प्रत्येक मण्डलीका प्रभुका जनहरूमाथि यो कुरा डिपेन्ड छ। ताकि मैले कस्तो आपत्ति ल्याउँदैछु कि विपत्ति ल्याउँदैछु मण्डलीमा, के मैले मण्डलीको सुरक्षा पो मैले गरिरहेको छु कि, यो प्रश्न चाहिँ तपाईँ र मेरो हृदयमा आउनु परेको छ। त्यस कारणले गर्दाखेरि आज हामी देख्छौँ, यस कारण आज्ञाकारिता भन्ने कुरो चाहिँ ठुलो छ। आज्ञाकारिता भन्ने कुरो छ। पहिला सामुएलको पुस्तकमा हेरौँ त, पहिला सामुएलको पुस्तक 15 अध्याय आउनुहोस् त। पहिला सामुएल 15 अध्याय, 15 अध्याय पढिदिनुहोस्। यसको तपाईँले माथिबाट पढिदिनुहोस्, तपाईँले 22देखि पढ्नुहोस् त, 22 र 23।
अनि शमूएलले भने,
शमूएलले भन्यो,
परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
हेर्नुहोस् न कति राम्रो प्रश्न गरेको छ। हेर्नुहोस् न, परमेश्वरको आज्ञाकारितालाई प्रथम स्थान दिएको छ यहाँनिर। फेरि पढ्दै त भाइ एकताल त्यो
अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा
परमेश्वरको आज्ञा पालन गर्दा
परमप्रभुलाई जो आनन्द लाग्छ,
परमप्रभुलाई जुन आनन्द लाग्छ
के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
त्यो आनन्द होम बलिहरू बलिदानहरूमा पाउनुहुन्छ। र कस्तो मिठो कुरा गर्दैछ। हाम्रो आज्ञाकारितामा उहाँले कति आनन्द मान्नु हुँदो रहेछ हाम्रो परमेश्वरले। हेर्नुहोस् त कि प्रिय हो, तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गरेर हाम्रो परमेश्वर कति खुसी हुनुहुँदो रहेछ, कति आनन्दित हुनु। जस्तो उहाँले होम बलि र मेल बलिमा उहाँले पाउनुहुन्न, कुनै बलिदानमा उहाँले पाउनुहुन्न, बलिदानद्वारा परमेश्वर सन्तुष्टि हुनुहुन्न, तर तपाईँ र मेरो आज्ञा पालनले परमेश्वर सन्तुष्टि हुन्छ अनि परमेश्वरको हृदय आनन्दले भरिन्छ। यस कारणले गर्दा आज हाम्रो प्रभुले पनि, प्रभु यीशु मसीहले पनि आज हामीलाई आज्ञा गरिरहेको छ, आज्ञा पालन गर्नु सिकाएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा भन्छ, जो तिमीहरूमा छ थामिराख। प्रकाशित वाक्यमा हामी देख्छौँ। यस कारणले गर्दाखेरि आज जसको कान छ त्यसले सुनोस्, मण्डलीलाई परमेश्वरले के भन्नुहुन्छ। यस कारण गर्दाखेरि हामीले हाम्रो कान यदि परमेश्वरको वचनतर्फ हामीले लगाइरहेको छौँ, परमेश्वरले वचनले आज हामीलाई आज्ञा पालनको विषयमा बताउँदैछ भने त्यो आज्ञा पालनलाई एउटै कुरोलाई तपाईँलाई हृदयमा लागिरहेको हुन्छ। अनि परमेश्वरको आज्ञालाई हामी सबै मिलेर यसरी पालन गर्नुपर्छ परमेश्वरको वचनको आधारमा। यस कारणले गर्दा सामुएलले यो कुरो भने, आज परमेश्वरको आज्ञा मान्नु, परमेश्वर जति आनन्द लिनुहुन्छ होम बलि र मेल बलि र अन्न बलिमा परमेश्वर लिनुहुन्न, बलिदानमा परमेश्वर लिनुहुन्न। हामीले आज्ञा पालन चाहिँ परमेश्वरले कति आनन्द, हाम्रो प्रभुको हृदयलाई, परमेश्वरको हृदयलाई आनन्दित यदि तपाईँले मैले तुल्याउनु हो भनेदेखि उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। नीति वचन आज हामी हेर्छौँ 19:16 पदमा पनि एकपल्ट हेर्छौँ, यहाँ बट्टाबट हेर्छौँ। अब हामी 19:16 पद नीति वचन आउनुहोस् त, त्यसमा पनि पढ्थ्यौँ, त्यही आज्ञाकारिताको विषयमा छ।
जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ।
जसले आज्ञालाई पालन गर्दछ भने उसले के गर्दो रहेछ? पढिदिनुहोस् त भाइ फेरि।
जसले आज्ञा पालन गर्छ
जसले आज्ञा पालन गर्छ,
उसले आफ्नै प्राणको रक्षा गर्छ।
तपाईँ जब आज्ञा पालन हुन्छ तपाईँको आफ्नो प्राणको रक्षा तपाईँले गर्नु हुँदो रहेछ। आज्ञा पालन गर्दा यस्तो पो रहेछ ठुलो कुरा। नीति वचनमा कस्तो स्पष्ट दिएको छ होइन? हाम्रो आज्ञा पालन गर्दा हाम्रै आफ्नो प्राणको सुरक्षा हामी गर्दो रहेछौँ। हामीले कुनै पनि नानीहरूलाई नानी त्यो जग्गामा नजा नजा भनेर नानीले आज्ञा पालन गरेन भने त्यो नानी त्यो भर्खालयमा पर्छ। तर अब ए मलाई त बाबाले त्यो जग्गामा नजानु भनेको छ भनेर ऊ सतर्क भयो भने उसले आफ्नो प्राणलाई बचाउँछ। त्यो कुरा हो। हामीले आफ्नो प्राण बचाउनुको निम्ति चाहिँ परमेश्वरको आज्ञा पालन हो। नीति वचनमा यो कुरो आज परमेश्वरको जनले लेखिरहेको छ। यस कारणले गर्दाखेरि आज हामीलाई यो आज्ञा पालन बडो इम्पोर्टेन्ट कुरा छ हाम्रो निम्ति। हामी प्रभुको जनले परमेश्वरको आज्ञालाई चाहिँ शिरोपर गरेर हिँड्नुपर्छ। अब अन्तिम वचन हामी हेर्छौँ, बेसी लामो जाँदैन, अघि पनि तपाईँले हेरिसक्नु भएको छ प्र्याक्टिकल टकमा। अब एउटै वचन हेर्छौँ हामीले, पहिलो यूहन्नाको पुस्तक पहिला यूहन्नाको पुस्तक, पहिला यूहन्ना 3 अध्याय आउनुहोस् त, 3 अध्यायको पढिदिनुहोस् तपाईँले 23 र 24 पद भाइ पढिदिनुहोस् त।
अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहन्छ र उहाँ चाहिँ उसमा रहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माबाट उहाँ हामीमा रहनुहुन्छ भनी हामी थाहा पाउँछौँ।
यसै कस्तो मिठो कुरा गर्छ। यो चाहिँ आदेश है, परमेश्वरको आदेश। हेर्नुहोस्, आज्ञा हो तपाईँले मण्डलीलाई। यहाँनिर कति राम्रो कुरा गरेको छ यहाँनिर परमेश्वरको वचन 23 पदमा, उसकी आज्ञा यह है कि हम उसके पुत्र यीशु मसीह के नाम पर विश्वास करें। हामीले प्रभु यीशु मसीहको नाममा विश्वास गरेको यो आज्ञाको पालन हामीले गर्नुपर्छ। यीशुको नाममा विश्वास गरेर हाम्रो आज्ञा पालन कहाँबाट आयो? अहिले हामीलाई प्रभु यीशु मसीहको मार्फत हामीलाई यो आज्ञा आएको छ। र हामीले आफ्नो जीवनलाई एकदम होसियारी र सतर्कपूर्वक हामीले राख्न पाएका छौँ। मण्डलीमा परमेश्वरको वचनहरू आइरहेको छ, वचन नै परमेश्वर हुनुहुन्छ, त्यो वचनले हामीसँग बोलिरहेको हुन्छ, जसको फलस्वरूपले हामीले आफ्नो जीवनलाई टोटोल्न सक्छौँ, हाम्रो आफ्नो जीवनलाई होसियारी बनाउन सक्छौँ, हाम्रो आफ्नो जीवनलाई जोगाइराख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले नै आज हामीलाई उहाँको विश्वास उहाँमा गरेको द्वारा, उहाँमा हामीले उहाँको आज्ञालाई हामीले पालन गरेर उहाँलाई विश्वास गरेको कारणले गर्दा यो कुराहरू आज प्राप्त गर्न सकेका छौँ। अनि यहाँनिर भन्दछ, यहाँनिर या हमें आज्ञा दिए कि उसके अनुसार आपस में प्रेम रखे। हेर्नुहोस् है, तपाईँहरूभित्र मण्डलीभित्र प्रेम कस्तो छ? प्रेममा बनिरहनु पनि परमेश्वरको आज्ञा हो है। यो मनमिटाउ छ भनेदेखि तपाईँहरू मण्डलीमा सानो सानो हामीले प्रभुको मण्डली हामी विभिन्न जग्गामा छौँ, तपाईँहरू बिचमा अनबनी छ, एकाले अर्कालाई मन पराउँदैन, तपाईँहरू प्रेममा गठिएको हुँदैन, प्रेम तपाईँमा हुँदैन। त्यो प्रभुको प्रेम तपाईँमा हुँदैन। परमेश्वरको वचनले तपाईँलाई डाइरेक्ट बताइदिइरहेको छ यहाँनिर। त्यस कारणले गर्दाखेरि यहाँ कति राम्रो हुन्छ, आज्ञा दिए उसके अनुसार आपसमा प्रेम रखे। परमेश्वरले आज्ञा दिए अनुसार उनीहरूमा हामीले त्यो प्रेममा चाहिँ बनिरहनु पर्ने रहेछ। यस कारण गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई त्यो आज्ञाकारिताभित्र रहनुको निम्ति चाहिँ हामीलाई जहिले पनि प्रोत्साहन दिइरहेको हुन्छ। अनि हामी आपसमा प्रेम, जुन मण्डलीमा प्रेम छ परमेश्वर आज्ञाको पालन छ, परमेश्वरले आफ्नो उपस्थिति कायम गर्नुहुन्छ। हेर्नुहोस् न, प्रेमै न भएको छैन, प्रेम सेलाएर गएको छ, एकाअर्कालाई मन पराउँदैन, एकाअर्कालाई हामी के अरे अलिकति पछि गएर हामी ब्याकबाइटिङ गरिहाल्छौँ, अनि एकाअर्काको कुराकानीहरू गरिहाल्छौँ, फल्ना ढिस्का यसो भनिहाल्छौँ। तब प्रेम हामी कसरी हुन्छ? त्यही मण्डलीमा फेरि आयो भने प्रभु भोज खाइरहेका हुन्छ, प्रभु भोज खाइरहेका हुन्छौँ, जबकि हाम्रोमा आपसमा प्रेम नै छैन भनेपछि त यो परमेश्वरको दृष्टिमा हामीले प्रभुलाई अनादर गरिरहेका हुन्छौँ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका हुन्छौँ। त्यसकारण परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुहुन्न भनेदेखि हामीले आपसमा हाम्रो प्रेममा हामी एकदम बलियो भएर बस्नुपर्छ। हाम्रो यो टिस्टाको मण्डलीको सबैजना भाइ बहिनीहरूको प्रेम सबैजना एक भएको हुनुपर्छ। भन्छ नि, साँझेको हुनुपर्छ। हामी परमेश्वरको लोकहरू साँझेको हुन्छ, सबैको भागीदार छ त्यसमा, सबैको हिस्सा छ त्यसमा। यो मण्डली हाम्रो मण्डली हो, हामी सबैको हिस्सा छ। मैले यस्तो गर्नु हुँदैन, मैले त्यस्तो गर्नु हुँदैन, मैले यस्तो प्रकारको काम गर्नु हुँदैन, मैले एकदम आपसमा प्रेममा हामी बस्नुपर्छ भन्ने कुरा चाहिँ मैले जान्नु परेको छ। तपाईँहरूको बिचमा यदि कुनै पनि मण्डलीमा प्रभुको जनहरू बिचमा छ भने आपसमा तपाईँहरू एकता भएर आफूले आफ्नो दुर्बलतालाई मानिलिएर प्रेममा बस्नुहोस्। तपाईँहरू हेर्नुहोस्, अब मैले तपाईँलाई यस्तो गरिदिएँ त्यस्तो गरिदिएँ भने तपाईँले मानिलिनुहोस् न, भुल मानिलिँदा त परमेश्वरको आशिष पो छ त। हामी क्षमा माग्नै सक्दैनौँ अन्त मण्डलीमा कतिले क्षमा माग्नै सक्दैन। प्रभुले त क्षमा अन्तिम समयसम्म प्रभुले के भने क्रुसको त्यत्रो ठुलो वेदना प्रभुले सहिरहेको छन् भने प्रभु यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर। प्रभुलाई हिर्काउने, थुकाइ कुटाइ गर्ने, प्रभुलाई कोर्राइ कोर्रा लगाउने, यहाँसम्म प्रभुलाई काठीमा एकदम क्रुसमा टँगाउने, सबैको निम्ति प्रभुले लास्टमा के गरिदियो? क्षमा मागिदियो। प्रभु यिनीहरूले केही जान्दैन, यिनीहरूलाई माफ गर्नुहोस्। के त्यस्तो जीवन छ मेरो? के हाम्रो जीवन त्यस्तो छ? हामीले क्षमा मागी पनि हाल्नुपर्छ। हामीले भुल गरेका छौँ, दोष त्रुटि गरेका छौँ भने माफी मागिहाल्नुपर्छ, फेरि मेलमिलापमा हामी आइहाल्नुपर्छ। त्यस कारणले गर्दा यसमा चाहिँ प्रेम छ। यो आज्ञा चाहिँ परमेश्वरले दिनुभएको हो। यसकारण आपसमा हाम्रो प्रेममा कटिबद्ध भएर हामी रहनु हो भनेदेखि चाहिँ परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। अनि 24 पद पढ्दैौ त भाइ अन्तिम।
अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहन्छ र उहाँ चाहिँ उसमा रहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माबाट उहाँ हामीमा रहनुहुन्छ भनी हामी थाहा पाउँछौँ।
हामीले उहाँको आज्ञालाई मान्यौँ भनेदेखि चाहिँ उहाँ पनि हाम्रो साथमा रहनुहुन्छ। है हेर्नुहोस् है, आज्ञाकारितामा चाहिँ यो प्रतिफल छ। यदि हामीले उहाँको आज्ञालाई पालन गर्दैछौँ भनेदेखि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनिकन यहाँ भन्छ बाइबलले। वह उसमें और वह उनमें बना रहता है। प्रभु हामीमा बनिरहनुहुन्छ। हामीले यदि उहाँको आज्ञालाई पालन गरिरहेका छौँ भनेदेखि प्रभु हामीमा बनिरहनुहुन्छ। यस कारण गर्दाखेरि प्रिय हो, हामीले परमेश्वरको आज्ञालाई पालन गरेर ताकि प्रभु हाम्रो साथमा रहेको हामी चाहन्छौँ भनेदेखि आजदेखि नै आज यो प्रण गरौँ हामी, परमेश्वर बाबु तपाईँको आज्ञालाई म पालन गर्छु। परमेश्वरको आज्ञालाई पालन गर्नु भने परमेश्वर तपाईँको साथमा रहन्छ ढुक्कै तपाईँ। किनभने तपाईँले परमेश्वरको आज्ञालाई पालन गरेको छ, कबुल गरेको छ भने चाहिँ परमेश्वर तपाईँको साथमा रहनुहुन्छ। अनि यहाँनिर भन्दछ, अनि भन्छ, और इसी से अर्थात् उस आत्मा से जो उसने हमें दिया है, हम जानते हैं कि हम तुमसे बना रहता है। यस कारण त्यो आत्माद्वारा चाहिँ आज हामी प्रभु ख्रिस्टमा बनिरहेको हुनुपर्छ। त्यो आज्ञाको पालनको कारणले गर्दाखेरि ख्रिस्टको आत्मामा हामी प्रभुसँग सन्तुष्टि भएको हुँदो रहेछ। भाइ फेरि पनि पढ्छ लास्ट 24 पदलाई,
अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ
जसले उहाँको आज्ञालाई पालन गर्दछ
ऊ उहाँमा रहन्छ
ऊ उहाँमा बनेर रहनेछ,
र उहाँ चाहिँ उसमा रहनुहुन्छ।
उहाँ चाहिँ उसमा रहनुहुन्छ।
अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माबाट उहाँ हामीमा रहनुहुन्छ भनी
यसैबाट उहाँले दिनुभएको आत्माद्वारा उहाँ हामीसँग रहनुहुन्छ भने आत्माद्वारा हामी थाहा पाउँछ।
हामी थाहा पाउँछौँ।
आत्माद्वारा हेर्नुहोस् है, परमेश्वरलाई त्यो आत्मा दिएर जानुभएको छ। त्यो आत्माद्वारा आज वचन आत्माद्वारा आउँछ। ए म जान्दछु, देखेँ यतै त भन्छ होइन, यसको लागि कति प्रार्थना गर्नुपर्छ, प्रभुसँग माग्नुपर्छ, तब प्रभुले दिनुहुन्छ त। हामीले प्रभुसँग प्रार्थनै गरेका छैनौँ, चलिहाल्छ भन्ने हिसाबमा जानु हुँदैन। हामी कहिले पनि परमेश्वरकोबाट ठेलठट्टा गर्नु हुँदैन। सबैजनाले घुट्नामा तपाईँलाई सेयरिङ मिनिस्ट्री यदि तपाईँलाई आइहाल्यो भनेदेखि तपाईँले घुँडामा प्रभुसँग माग्नुपर्छ। परमेश्वरले आत्मा तपाईँलाई देखाउने काम गर्नु। तब तपाईँले त्यो वचन दिएर मण्डलीमा जानुहोस् त मण्डली फ्रुटफुल भएर जान्छ, आशिषित भएर जान्छ, यो आत्मिकी उन्नति भएर जान्छ। ए जस्तै भने अलिकति वचन हेर्छु भइहाल्यो, त्यस्तोमा हुँदैन। हाम्रो प्रभु डर बोक्नुपर्छ। हामीलाई प्रार्थना गरेर अब हामीले यहाँ सेवा सुम्पिदियो मलाई। अस्ति बिहिबार कटेज मिटिङ पनि म जानु सकिनँ, अभिभार आइरहेको छ, प्रार्थनामा बसेँ म पुरा।
आजको लागि यो फ्याक्ट कुरा गर्छु तपाईँहरूसँग। प्रभुलाई माग्नुपर्छ मैले, बाबु कुन पाठबाट दिनु, कहाँबाट दिनु, बोल्ने बोलाउने तपाईँ नै हुनुहुन्छ। प्रभुसँग प्रार्थना गर्नु पऱ्यो नि त। अभिभार आयो भन्दा गजक्क भएर ए यस्तो भन्छु त्यस्तो भइहाल्छ, हुँदैन त्यस्तो। परमेश्वरको आत्माद्वारा चलाइने काम मण्डली हो यो। परमेश्वरको आत्माले बोलेको हुनुपर्छ, परमेश्वरको आत्माले अगुवाई गरेको हुनुहुन्छ। परमेश्वरको आत्मा, परमेश्वर हरेकमा आज परमेश्वरको आत्माको प्रकाश आज आएको हुनुपर्छ। तब मण्डली उन्नति गरेर जान्छ, वृद्धि भएर जान्छ। प्रभुको दासहरूको कहिले प्रेरितको कर्ममा हेर्नुहोस् न, उहाँहरूले प्रार्थनामा कस्तो जीवन बिताउँथे। मण्डली फैलिएर कहाँ गयो? हाम्रो भाइजी भक्त सिंह एउटा उदाहरण हुनुहुन्छ। प्रभुको दासले भन्छ 1 बजे राति पनि प्रार्थना गरेको, 2 बजे राति पनि प्रार्थना गरेको, 3 बजे राति पनि प्रार्थना गरे। प्रार्थना भाइले कति प्रार्थना हेर्दो त अहिले मण्डली च्याउ जस्तै फैलिएर गएको छ। यसकारण हाम्रा यस्ता प्रभुको दासहरू पथ प्रदर्शक हुनुपर्छ हाम्रो निम्ति। उहाँको पद चिन्हमा आज हामीले पनि प्रार्थना गरेर नै वचनलाई हामीले ल्याउने काम गर्नुपर्छ। वचन प्रभुसँग माग्नुपर्छ अनि परमेश्वरले नै आज हामीलाई सोधिने काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रभु ख्रिस्ट हामीमा बनिरहेको होस् भनेदेखि उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। प्रभुले सहायता गरेका।